तपाईहरूले यतिखेर हेर्दै हुनुहुन्छ आचार्य मिडिया, पल पलको सहयात्री। यहाँहरू सबैलाई आचार्य मिडियामा स्वागत छ। आज मैले यहाँलाई नेपाली घरआँगनमा विजया दशमी पर्व भित्रिएसँगै के हो विजया दशमी, यो पर्व किन मनाइन्छ, पहेँलो जमरा अनि रातो सिमरिकको के छ धार्मिक एवं वैज्ञानिक महत्व, यसका बारेमा प्रकाश पार्ने प्रयास गर्नेछु। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै पहिलोपटक आचार्य मिडिया च्यानल हेर्दै हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला, ताकि आचार्य मिडियामा राखिएका भिडियोहरू सबैभन्दा पहिला तपाईँको मोबाइल स्क्रिनमा देख्न सकियोस्।
वर्ष र दिनको रमाइलो चाड गाउँघरमा आइपुग्यो। नेपाली जनको महान पर्व आँगनमा आइपुग्यो।
चाडपर्वले कुनै पनि विपत्ति अनि महामारीलाई पर्खदैनन्। जसरी हाम्रा पुर्खाहरूले समानता, समृद्धि अनि संस्कारलाई चिनाउँदै थकान, आलस्यता र बेचैनलाई केही समय हटाएर आफन्ती र प्रियजनसँग मेलमिलाप अनि जमघटमा रमाउने केही त्यस्ता प्रिय अनि शुभ दिन निकाले, त्यस्ता आदिम समयदेखि चलिआएका चाडपर्वहरू पक्कै पनि हाम्रा लागि खुसी फुलाउने माध्यम बनेका छन्। 10 औँलालाई क्यालेन्डर बनाएर अनि सूर्यलाई घडीको सुईसँग नाप्दै परेवाका खुट्टामा चिठी बाँधेर खबर आदान प्रदान गराउने हाम्रा पुर्खाहरूको त्यो ऊर्जाशील कर्मले आज पनि इतिहासका पानाहरूमा अमरता रचेको छ र नेपाल र नेपाली हुनुमा हामीलाई गर्वित पनि बनाएको छ। वर्ष दिनको पात्रोलाई पल्टाएर हेर्ने हो भने कुनै न कुनै दिन कुनै न कुनै त्यस्ता महत्त्वपूर्ण पर्व परेकै हुन्छन्। तर पनि नेपालीका लागि ठूला मानिएका पर्व शुभ विजया दशमी र यमपञ्चक नै मानिन्छन्। प्राय असोजदेखि कार्तिकसम्म पर्न आउने यी राष्ट्रिय चाडपर्वहरूले खुसी, उमङ्ग, उत्साह अनि सद्भाव बोकेर ल्याएकै हुन्छन्। तर पनि धनी र गरिब दुई भूगोललाई त्यस्ता चाडपर्वले छुट्याउँदा गरिबहरूका लागि भने त्यस्ता पर्वहरूले प्रसन्नता दिलाएको देखिँदैन। तर हिजो आज चाडपर्वका नाममा देखिएका विकृति अनि विसङ्गति र त्यस्तै देखासिकीले गर्दा पुर्खाको नासुको आर्जनलाई बिथोल्याउन थालेको पनि आभास हुन थालेको छ। चाडपर्वका नाममा देखिएका त्यस्ता कार्यकलापले उनै गरिब अनि गरिबीको मर्मलाई मर्माहत पारेका छन्। देखासिकी गर्नमा सिपालु अनि अब्बल हामी हुने खाने नेपालीले हुँदा खानेको समस्यालाई पनि एकपटक बुझ्ने प्रयास गर्ने कि छुट्याएका छैनन् यहाँ मखमली अनि सयपत्रीका फुलहरूले धनी र गरिबका आँगनहरू। चिनाएका छैनन् यहाँ भूगोलको सिमाना शरदकालीन समयले। छुट्याएको छैन रङ सिमरिक अनि पहेँलो जमराले हुने खाने र हुँदा खानेलाई। नापेन दसैँको खुसीले कुनै झुपडी र महलका दूरीहरूलाई। बारेन मन्दिरले जातीयताको पर्खाल। तर पनि मान्छेले मनाउने चाडपर्वको अनुकरणले हाम्रो समाजमा नराम्रोसँग जरा गाडेको छ। वर्ष दिनको एकपटक आउने चाडपर्वले झनै गरिबहरूलाई पिरोल्ने गर्दछन्। चाडपर्वहरूले कुनै क्यालेन्डर पल्टाउनु पर्दैन भने झैँ वर्षा ऋतुको क्षितिज नउग्रिने घुम्टोलाई हटाउँदै शरदकालीन ऋतुमा रङ्गिँदै स्वच्छ, निर्मल अनि कञ्चन पर्यावरणसँगै भित्रिने गर्छ विजया दशमी। खेतका लह लह धानका बालाहरूसँग सैर गर्दै मखमली अनि सयपत्री फुलेका आँगनहरूमा चङ्गाले उडाएका खुसीहरूसँगै पिङमा साटिने उत्साह र स्फूर्तिका सम्बन्धले विजयको प्रतीक रातो सिमरिक र समृद्धिको प्रतीक पहेँलो जमरा अनि केश फुलेका बाजे बजेको भारी आशिषले दसैँको गरिमा बढाएकै छ।
आश्विन शुक्ल प्रतिपदादेखि आश्विन शुक्ल दशमीसम्म धुमधामका साथ मनाइने विजया दशमीको आफ्नै छुट्टै महिमा, गरिमा अनि विशेषता छ। रातो टिको अनि पहेँलो जमरा लगाउनका निम्ति पनि आफ्नै वैज्ञानिक र धार्मिक महत्त्व बोकेका कारणहरू छन्। ढुङ्गालाई शालिग्राम, तुलसी अनि झार जस्तो कुशलाई भगवान विष्णु, दुबोलाई अनि बेलपत्रलाई महादेव, गाईलाई लक्ष्मी र पहाडलाई कैलाश पर्वत सम्झेर पूजा र आराधना गर्ने हामी नेपालीका मनमा धार्मिक आस्थाले प्राचीन कालदेखि नै सकारात्मक छाप छोडिसकेको छ। विशेष गरी देवताले पनि मार्न नसकेको राक्षसी रूप दानवहरूलाई देवी दुर्गाले वध गरेको हुनाले यो बडा दसैँ 9 दिनसम्म देवी दुर्गाको पूजा अनि उपासनामै सकिने गर्दछ।
हे दुर्गे भवानी जगकी जननी तिमीमा मेरो प्रणाम। जसले गर्छ भक्ति तिम्रो पाउँछ उसले धाम। हे दुर्गे भवानी जगकी जननी तिमीमा मेरो प्रणाम।
नेपाली धार्मिक पात्रो अनुसार कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि मध्येमै आश्विन शुक्लमा पर्ने कालरात्रिको विशेष महत्त्व र गरिमा रहिआएको छ। धार्मिक शास्त्र अनुसार दशैंमा पर्ने नवरात्र सहित यहाँ चारवटा नवरात्रहरू छन्। माघ शुक्ल पक्षको नवरात्र, चैत शुक्ल पक्षको बसन्तीय नवरात्र, अषाढ शुक्ल पक्षको गुप्त नवरात्र र शरद ऋतुमा पर्ने शारदीय नवरात्र। यी चार मध्येमा शरदमा पर्ने शारदीय नवरात्रलाई सबैभन्दा ठुलो नवरात्रको रूपमा लिने गरिन्छ। हामी सबैले सप्तमी तिथिका दिन दसैँ घरमा फुलपाती भित्र्याउने परम्परा छ, जसमा 9 प्रकारका बोट वृक्षहरूलाई मिलाएर राखिन्छ। यसमा राखिने सबै बोट वृक्षले सबै देवी देवताहरूलाई सङ्केत गरेका हुन्छन्। केरालाई विष्णुसँग, अनारलाई लक्ष्मीसँग अनि अदुवालाई महादेवको निकटताका रूपमा पनि राख्ने गरिन्छ। नवरात्रका 9 दिनसम्म दुर्गाका फरक फरक नामले देवीको उपासना गरिन्छ, जसमा शैलपुत्री, पद्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी अनि सिद्धिदात्री पर्दछन्। यी सबैलाई नवदुर्गा भगवतीका पृथक पृथक स्वरूपका रूपमा पूज्ने गरिन्छ। विशेषतः भगवतीले दानवी शक्तिमाथि र रामले रावणमाथि विजय हासिल गरेको उपलक्ष्यमा हामीले विजयादशमी मनाउँदै आएको किंवदन्तीमा उल्लेख गरिएको पाइन्छ। देवी दुर्गालाई शक्ति अनि ऊर्जाकी देवीको रूपमा पनि लिने गरेको पाइन्छ। महामायाका तीनवटा रूपहरू महाकाली, महालक्ष्मी र महासरस्वतीलाई उपासना अनि आराधना गरिने यस पर्वमा विशेष गरी महामायाको प्रिय रङ र अन्न समृद्धिको प्रतीक पहेँलो जमरा र विजयको प्रतीक रातो सिमरिक दशैंमा लगाउने गरिन्छ र दसैँ पर्वलाई विधिवत रूपमा विसर्जन गरिन्छ। पक्कै पनि यस्ता चाडपर्वहरूले एक आपसमा फरक दूरीको सामीप्यता अनि निकटताको गहिराईसम्म पुर्याएर केही कामको थकान अनि आलस्यतालाई पूर्ण विराम लगाएर थोरै खुसी धेरै भए पनि हामीमा सकारात्मक ऊर्जा थपेकै हुन्छन्। त्यस्ता चाडपर्वहरू धनी अनि गरिबका लागि सबै एउटै समानताका बनौन्। सबैको घरमा खुसीको चुलो बलोस् अनि सबैको घरमा मखमली र सुखको सयपत्री फुलोस्। दुःख, कष्ट र पीडा टाढा हुँदै जाउन्। नयाँ नयाँ सोच अनि सत्कार्यहरू सफल हुँदै आउन्। जीवनमा अभाव भन्ने कुराको अन्त्य हुन सकोस्। तपाईको मन र मस्तिष्कमा सकारात्मक ऊर्जाको सिर्जना होस्। सिमरिकको विजय अनि जमराको समृद्धि तपाईको शिरमा ताजै टल्किरहोस्। सुख, शान्ति, समृद्धि अनि दीर्घ सुस्वास्थ्यको शुभेच्छा। 2077 सालको विजया दशमी तपाईको शुभ बनोस्। मेरो पनि शुभकामना।